एका देशमा बादलले सधैँ लुकामारी खेल्ने अग्ला भिरहरू र कञ्चन पानी बग्ने खोलाको काखमा एउटा गाउँ थियो। त्यो गाउँको नाम थियो भिरपाखा, जहाँ मानिसहरूको जीवन उकालो र ओह्रालो हिँड्दा हिँड्दै बित्थ्यो। न त्यहाँ कुनै ठूला महल थिए, न त फराकिला सडकहरू थिए, त केवल ढुङ्गाहरूले छाएका घरहरू, गरागरा परेका खेतहरू र तिनै खेतमा पसिना बगाउने परिश्रमी मानिसहरू। त्यही भिरपाखाको पुछारमा, जहाँबाट खोलाको सुसाहट स्पष्ट सुनिन्थ्यो, एउटा सानो र चिटिक्क परेको घर थियो। घरको आँगनमा बाह्रै महिना मखमली र सयपत्री नफुले पनि त्यहाँको माटोमा एक किसिमको सुगन्ध थियो। त्यो घरमा एउटा सानो परिवार बस्थ्यो: रने कामी, उनकी श्रीमती र उनीहरूको एकमात्र सन्तान छोरी जमुना। जमुना नाम जस्तै कञ्चन र शीतल थिइन्। उनको अनुहारमा गाउँको निष्पापपन झल्किन्थ्यो। उनी हाँस्दा लाग्थ्यो, भिरपाखाको सिस्नुले पनि फूल फुलाउँछ। रने कामी गाउँकै सिपालु आरने थिए। उनको आरनमा बनेका हँसिया र खुकुरीको धारले कहिल्यै धोका दिँदैनन्थे। जमुनाकी आमा भने राडीपाखी बुन्नुमा सिपालु थिइन्। गरिब थिए, तर अभावको महसुस थिएन। साँझ परेपछि अगेनाको डिलमा बसेर मकैको ढिँडो र सिस्नुको तरकारी खाँदा उनीहरूको सानो झुप्री हाँसोले गुन्जिन्थ्यो। जमुनालाई लाग्थ्यो, संसार यति नै हो र यो खुसी कहिल्यै सकिने छैन।
तर समय सधैँ एकनास कहाँ रहन्छ र? जमुनाको जीवनमा खुसीको घाम धेरै दिन टिक्न सकेन। त्यस वर्षको बर्खायाम निकै कडा भएर आयो। आकाश फाटे जस्तै पानी पर्यो। खोला नालाहरू बौलाए। एक दिन राति मुसलधारे पानी परिरहेको थियो। चट्याङको गडगडाहटले मुटु कमाउँथ्यो। जमुना त्यतिबेला भर्खर 10 वर्षकी थिइन्। उनी आमाको न्यानो काखमा लुटपुटिएर सुतेकी थिइन्। एक्कासी जमिन हल्लियो। माथि डाँडाबाट ठूलो पहिरो खस्यो। प्रकृतिको त्यो ताण्डवमा कसैले गुहार भन्न पनि भ्याएनन्। भाग्यवश जमुना घरको एउटा बलियो खाँबो र काठको सन्दुकको बीचमा च्यापिन पुगिन्। बिहान हुँदा गाउँलेहरूले माटो र लेदो पन्छाएर उनलाई जिउँदै निकाले। तर उनका बाआमालाई भने त्यस पहिरोले सधैँको लागि आफूभित्र समाहित गरिसकेको थियो। जमुनाको संसार त्यही रात उजाडियो। 10 वर्षको कलिलो उमेरमा उनी टुहुरी भइन्। गाउँलेहरूले आँसु पुछिदिए, तर कसैले पनि उनलाई सधैँको लागि पाल्ने आँट गरेनन्। अन्ततः गाउँको अर्को छेउमा बस्ने उनका काका धनबहादुर र काकी सुन्तलीले उनलाई आश्रय दिने भए। काकाको नाम धनबहादुर भए पनि मन भने गरिब थियो। उनीहरूले जमुनालाई भतिजीको मायाले भन्दा पनि रनीको बाँकी रहेको खेतबारी हडप्ने र घरमा एउटा सित्तैको कामदार थप्ने लोभले लगेका थिए।
काकाको घरमा जमुनाको जीवन नर्क झैँ भयो। हिजोसम्म आमाको काखमा सुत्ने जमुना अब गोठमा भैँसीसँगै परालमा सुत्नुपर्ने भयो। बिहान भाले नबास्दै उठ्नुपर्ने, पँधेरोबाट पानी ओसार्नुपर्ने, गोठको गोबर सोहोर्नुपर्ने र दिनभरि बारीमा काम गर्नुपर्ने। काकी सुन्तलीको बोलीमा सधैँ विष हुन्थ्यो। जमुनाले जतिसुकै राम्रो काम गरे पनि काकीको चित्त कहिल्यै बुझ्दैनथ्यो। "ए अलच्छिनी, तँलाई पालेर हाम्रो अन्न मात्र नाश भयो। तैँले गर्दा तेरा बाआमा मरे। अब मेरो घर पनि सिद्ध्याउने भइस्?" काकीले हरेक गाँससँगै यस्ता वचनको बाण प्रहार गर्थिन्। जमुना चुपचाप सहन्थिन्। उनका आँखाबाट आँसुका ढिक्का खस्न छाडेका थिए, किनकि रोएर पनि सुन्ने कोही थिएन। उनी सोच्थिन्, यो मेरो कर्मको फल हो वा समयको खेल? उनीसँग जवाफ थिएन, मात्र थियो त अनन्त धैर्य। वर्षहरू बित्दै गए। जमुना 16 वर्षेकी भइन्। उनी जति दुःखमा पिल्सिए पनि उनको यौवन र रूप भने फक्रेको फूल झैँ भयो। उनी वनमा घाँस काट्न जाँदा वनपाखाहरू पनि उनीसँगै सुस्ताए झैँ लाग्थ्यो। उनको हातमा जादु थियो। आमाले सिकाएको सीप उनले बिर्सिएकी थिएनन्। फुर्सदको समयमा उनी अल्लोबाट धागो काथिन् र लुगा बुन्थिन्। गाउँका मानिसहरूले जमुनाको सहनशीलता र रूपको तारिफ गर्न थाले। यो कुरा काकी सुन्तलीलाई पचेन। उनलाई डर थियो कि जमुनाको बिहे भएर गइन् भने घरको काम कसले गर्छ अनि रनेको नाममा भएको खेतबारी दाइजोको रूपमा दिनुपर्ला भन्ने पीर काका धनबहादुरलाई थियो।
एक दिन पल्लो गाउँका एउटा भद्र भलाद्मीले आफ्नो छोरा वीरमानको लागि जमुनाको हात माग्न आए। वीरमान परिश्रमी र इमान्दार युवक थिए। उनले जमुनालाई हाट बजारमा देखेका थिए र मन पराएका थिए। तर काका धनबहादुरले कूटनीतिक चाल चले। उनले लम्मीलाई भने, हेर्नुहोस्, मेरी भतिजी रूपमा त राम्रै छ, तर उसको भाग्य खोटो छ। बाआमालाई त खाइहाली, अब तपाईँको छोरोको पनि गतिलो होला भन्न सकिन्न। फेरि उसलाई एउटा अनौठो रोग छ, राति राति बरबराउँछे। यो झुटो कुरा आगोसरी फैलियो। वीरमानका बुवा डराए र प्रस्ताव फिर्ता लिए। जमुनाले यो कुरा थाहा पाइन्, तर प्रतिवाद गर्न सकिनन्। उनको मन भित्रै भित्रै जल्यो। समाजले पनि काकाकै कुरा पत्यायो। बिस्तारै गाउँलेहरूले जमुनालाई अभागी र अलच्छिनी भन्दै तर्किन थाले।
समय बित्दै जाँदा काका काकीको अत्याचार बढ्दै गयो। अब उनीहरू जमुनालाई घरबाटै निकाल्ने बहाना खोज्न थाले। रने कामीको नाममा रहेको त्यो सानो बारीको टुक्रा काकाले आफ्नो नाममा गराउन चाहन्थे, तर जमुना बालिग भइसकेकीले उनको सहमति बिना यो सम्भव थिएन। एक दिन गाउँमा ठूलो मेला लागेको थियो। सबैजना मेलामा गएका थिए। जमुना भने घरमै थिइन्, किनकि उनलाई मेला जाने अनुमति थिएन। साँझपख काकी घर फर्किन् र एक्कासी चिच्याउन थालिन्, मेरो सुनको तिलहरी खै? मैले यहाँ बाकसमा राखेकी थिएँ। ए जमुना, तैँले लिस हगि? मलाई थाहा थियो त चोर पनि होस्। जमुना अक्क नबक्क भइन्। काकी, मैले छोएको छैन, म त दिनभरि गोठमै थिएँ, उनले हात जोड्दै बिन्ती गरिन्। तर काकीले सुनिनन्। काका धनबहादुरले गाउँका भद्र भलादमीहरूलाई बोलाए। आँगनमा कचहरी बस्यो। काकाले योजनाबद्ध रूपमा जमुनाको ओछ्यान परालको गुन्द्री मुनि खनतलासी गरे। नभन्दै त्यहाँ काकीको तिलहरी भेटियो, जुन काकी आफैले लुकाएर राखेकी थिइन्। गाउँका मुखिया, जसले काकाको कुरामा विश्वास गर्थे, उनले फैसला सुनाए। जमुना, तैँले आफ्नै काका काकीको नुन खाएर उनीहरूकै धन चोर्ने? तँ जस्तो पापिनी यो गाउँमा बस्न लायक छैनस्। आजै, अहिले नै यो गाउँ छोडेर जा। जमुनाले आफ्नो निर्दोषिता प्रमाणित गर्न धेरै प्रयास गरिन्। उनले बाआमाको कसम खाइन्, रोइन्, कराइन्, तर कसैको मन पग्लिएन। उल्टै काकाले भने, जा, तँ गइस् भने मात्र यो घरमा शान्ति हुन्छ। तेरो बाउको बारी पनि मैले क्षतिपूर्तिको रूपमा राख्छु।
त्यो रात औँसीको रात थियो। बाहिर हावाहुरी चलिरहेको थियो। जमुना, जसको शरीरमा एकसरो पुरानो फरिया र चोलो बाहेक केही थिएन, घरबाट निकालिइन्। गाउँलेहरूले ढोका बन्द गरे। जमुना गाउँको सिमाना कटिन्। हावाहुरीले रुखहरू भाँचिएला झैँ गरिरहेका थिए। उनी निष्पष्ट अँध्यारोमा रुँदै रुँदै जङ्गलको बाटोमा लागिन्। मनमा हजारौं प्रश्नहरू थिए। मैले के बिराएकी थिएँ? किन मलाई मात्र यस्तो हुन्छ? के गरिब र टुहुरा हुनु नै मेरो अपराध हो? बाटो चिप्लो थियो। कैयौं पटक उनी लडिन्। घुँडा र हातमा चोट लाग्यो, रगत बग्यो, तर शारीरिक पीडाभन्दा मनको पीडा सयौं गुणा बढी थियो। उनी हिँड्दै हिँड्दै भिरको छेउमा पुगिन्। तल सुसाउँदै बगेको खोलाको आवाज आइरहेको थियो। एकछिनको लागि उनको मनमा आयो, अब यो जीवनको के अर्थ छ? यही भिरबाट हाम फालेर यो दुःखको अन्त्य गरिदिउँ। उनी भिरको डिलमा उभिइन्, आँखा चिम्लिन्, आमाको अनुहार सम्झिन्। तर ठिक त्यही बेला उनको कानमा एउटा आवाज गुन्जियो। त्यो कुनै दैवीय आवाज थिएन, त्यो त उनकै आमाले सिकाएको पाठ थियो। छोरी, जीवन भनेको धागो जस्तै हो। कहिलेकाहीँ गाँठो पर्छ, कहिले चुडिन्छ। तर सिपालु मान्छेले त्यही गाँठो फुकाएर वा चुडिएको धागो जोडेर सुन्दर कपडा बुन्छ। कायरहरूले मात्र हार मान्छन्। जमुनाको खुट्टा टक्क अडियो। होइन, म मर्दिन, उनले आफैसँग भनिन्। मैले कुनै गल्ती गरेकी छैन। यदि म मरे भने काका काकीको झुट सत्य साबित हुनेछ। म बाँचेर देखाउनेछु। उनी भिरबाट पछि हटिन्। उनको नजिकैको एउटा ओडारमा ओत लागिन्। त्यो रात उनी भोकै र जागरमा बसिन्। डर त थियो जङ्गली जनावरको, तर मान्छेको क्रूरताभन्दा जङ्गली जनावरको डर कम लाग्यो उनलाई। बिहान भयो, पानी पर्न रोकिएको थियो। जमुना ओडारबाट बाहिर निस्किन्। उनी अहिले गाउँभन्दा धेरै टाढा घना जङ्गलको बीचमा थिइन्। भोकले पेट रन्किरहेको थियो। उनले जङ्गलमा ऐसेलु र काफल खोजेर खाइन्। अब कहाँ जाने, के गर्ने? उनीसँग न त पैसा थियो, न त केही। तर उनीसँग एउटा सीप थियो, राडी पाखी र कपडा बुन्ने सीप।
उनी जंगलमा हिँड्दै गर्दा उनले प्रशस्त मात्रामा अल्लो अथवा सिस्नु प्रजातिको बिरुवा देखिन्। उनको दिमागमा एउटा उपाय आयो। उनले जंगलको छेउमा जहाँ गोठालाहरूले बनाएको एउटा सानो र जीर्ण गोठ थियो, त्यसलाई आफ्नो आश्रय बनाइन्। दिनहरू बित्दै गए। जमुनाले एक्लै सङ्घर्ष सुरु गरिन्। उनी बिहानै उठेर अल्लो काट्थिन्, त्यसलाई पानीमा भिजाउँथिन्, पकाउँथिन् र कुटेर रेसा निकाल्थिन्। अनि ढुङ्गा र काठको सहायताले सानो तान बनाइन्। उनका हातहरूमा फोका उठे, फुटे, रगत बग्यो, तर उनी रोकिनन्। उनलाई थाहा थियो, उनको आँसु पुछ्ने अब कोही छैन। आफैले आफैलाई बलियो बनाउनुपर्छ। उनले अल्लोबाट धागो काथिन् र कपडा बुन्न थालिन्। उनले बुनेका कपडामा जंगलको शान्ति र उनको पीडा दुवै मिसिएको थियो। ती कपडाहरू साधारण थिएनन्, तिनमा एक किसिमको कलात्मकता थियो। यसरी एक्लै जंगलमा बस्दा उनले प्रकृतिको भाषा बुझ्न थालिन्। चराहरूको आवाज उनको साथी बन्यो, खोलाको पानी उनको ऐना बन्यो। उनले आफूलाई अभागी भन्न छोडिन्। उनी अब साहसी बन्दै गइन्। करिब 6 महिनापछि उनी बस्ने ठाउँभन्दा केही तलको बाटो भएर सहर जाने बटुवाहरू र व्यापारीहरू हिँड्थे। एक दिन एकजना वृद्ध व्यापारी, जसको नाम हर्कमान थियो, आफ्नो घोडा बिरामी भएर त्यही बाटोमा अलपत्र परे। साँझ पर्न लागेको थियो। जमुनाले टाढेबाट त्यो देखिन्। सुरुमा त उनी डराइन्, तर वृद्ध मानिसको बेहाल देखेर उनको मन पग्लियो। उनी तल झरिन्। उनले जडीबुटी, तितोपाती र नीमको लेप बनाएर घोडाको घाउमा लगाइदिइन् र व्यापारीलाई पानी र जंगली कन्दमूल खान दिइन्। हर्कमान जमुनाको सेवाभाव र साहस देखेर छक्क परे। उनले सोधे, "नानी, तिमी एक्लै यो जंगलमा किन बस्छौ?" जमुनाले आफ्नो विगतको कथा छोटकरीमा सुनाइन्। हर्कमानको आँखा रसाए। उनले जमुनाले बुनेका अल्लोका कपडाहरू देखे। ती कपडाहरूको बुट्टा र बुनाई देखेर उनी चकित परे। "नानी, तिम्रो हातमा त जादु छ। सहरका ठूला ठूला पसलमा पनि यस्तो सामान पाइँदैन। तिमी यी कपडाहरू मलाई देऊ, म सहरमा बेचिदिन्छु। यसको उचित मूल्य तिमीले पाउनेछौ। जमुनाले विश्वास गरिन्। उनले आफूले बुनेका 5-6 थान कपडा हर्कमानलाई दिइन्। हर्कमानले तत्कालै केही पैसा र खानेकुरा दिएर गए। एक महिनापछि हर्कमान फर्किए। उनको अनुहारमा चमक थियो। "नानी, तिम्रो कपडा त सहरमा हावाहुरी जसरी बिक्री भयो। ठूला बडाले पनि यति राम्रो र बलियो कपडा कहिल्यै देखेका थिएनन् भने। ल, यो तिम्रो कमाई। हर्कमानले जमुनाको हातमा एउटा थैली राखिदिए। त्यसमा जमुनाले जीवनमा कहिल्यै नदेखेको पैसा थियो।
अब जमुनाको जीवन फेरियो। उनी त्यही गोठामा सीमित रहेनन्। हर्कमानको सहयोगमा उनले गाउँको तल बेसीमा एउटा सानो घर भाडामा लिइन्। उनले गाउँका अन्य दुखी र गरिब महिलाहरूलाई जम्मा गरिन् र उनीहरूलाई पनि अल्लोको प्रशोधन गर्ने र कपडा बुन्ने सिप सिकाउन थालिन्। जमुनाको उद्यम बढ्दै गयो। जमुना हस्तकलाको नाम टाढा टाढासम्म फैलियो। कुनै बेला अलच्छिनी भनिएकी जमुना अब एउटी सफल उद्यमी बनेकी थिइन्। उनले आफूलाई मात्र होइन, गाउँका अन्य 10 जना महिलालाई पनि रोजगार दिएकी थिइन्। जमुनाको सफलताको खबर उनको पुरानो गाउँ भिरपाखासम्म पुग्यो। काका धनबहादुर र काकी सुन्तलीले सुरुमा त पत्याएनन्। यो अलक्षिनी मरिसकी होला उनीहरू भन्थे। तर जब बजारमा जमुनाले बनाएका महँगा कपडाहरू देखे, उनीहरूको होस उड्यो। अझै विडम्बनाको कुरा, काका धनबहादुर जुवा र रक्सीको लातमा फसेर भएको सम्पत्ति पनि सिद्ध्याउँदै थिए। जमुनाको बुबाको पालाको त्यो खेत जुन उनले हडपाएका थिए, त्यो पनि साहु कहाँ धितोमा थियो र लिलाम हुने अवस्थामा पुगेको थियो। साहुले गाउँमा आएर घोषणा गरे, धनबहादुरले ऋण तिर्न नसकेकोले यो घर र जग्गा अब लिलाम हुन्छ। गाउँलेहरू जम्मा भएका थिए। काका काकी रुँदै थिए। उनीहरूको इज्जत माटोमा मिलेको थियो। ठिक त्यही बेला एउटा सजिएको घोडा र थैयाहरू सहित एउटी महिला त्यहाँ आइपुगिन्। उनी थिइन् जमुना। उनको पहिरन सफा र मर्यादित थियो। अनुहारमा आत्मविश्वासको तेज थियो। गाउँलेहरू उनलाई चिनेर पनि नचिने झैँ भए। के यो उही जमुना हो जसलाई चोर भनेर लखेटिएको थियो? जमुना सिधै साहुको अगाडि गइन्। "साहुजी, काकाको ऋण कति छ?" उनले गम्भीर स्वरमा सोधिन्। 50,000 रुपियाँ, साहुले जवाब दिए। जमुनाले आफ्नो झोडाबाट पैसाको बिटो निकालिन् र साहुको हातमा थमाइदिइन्। "ल, यो लिनुहोस्। आजदेखि यो जग्गा र घर ऋणमुक्त भयो।" सबैजना स्तब्ध भए। काका धनबहादुर र काकी सुन्तलीको आँखा भुइँमा डाडिएझैँ थिए। उनीहरूले जमुनाको अनुहारमा हेर्न पनि सकेनन्। ऋण तिरिदिएपछि जमुना काका काकीको अगाडि उभिइन्। वातावरण शान्त थियो। केवल हावाको आवाज सुनिन्थ्यो। जमुनाले भनिन्, "काका काकी, तपाईँहरूले मलाई घरबाट निकाल्नुभयो, चोरको दोष लगाउनुभयो, गाउँबाट लखेट्नुभयो। मलाई भाग्यले ठग्यो भनेर तपाईँहरू हाँस्नुभयो। हो, मेरो भाग्यमा आमा बुबाको सुख थिएन होला, तर मलाई मेरो कर्ममा विश्वास थियो। काकी सुन्तली रुँदै जमुनाको खुट्टामा परिन्।
छोरी, हामीलाई माफ गरिदे। हामीले तँलाई चिन्न सकेनौँ। हामी पापी हौँ। जमुनाले काकीलाई उठाइन्। मैले तपाईँहरूलाई यो घर जोगाइदिएँ, किनकि यो मेरो बुबाको पसिनाले बनेको घर हो। म बदला लिन आएकी होइन। बदला लिएर म पनि तपाईँहरू जस्तै बन्न चाहन्न। तर म अब यहाँ बस्दिनँ। मलाई मेरो कर्मले बनाएको मेरो आफ्नै संसार प्यारो छ।
जमुनाले गाउँलेहरूतर्फ फर्केर भनिन्, "तपाईँहरूले पनि मलाई साथ दिनु भएन। मान्छेको जात र औकात उसको रगत वा भाग्यले होइन, उसको व्यवहार र कर्मले निर्धारण गर्छ। आज मसँग धन छ, त्यसैले तपाईँहरू मलाई सम्मान गर्दै हुनुहुन्छ। तर हिजो म एक्लै हुँदा मलाई साथ चाहिएको थियो। गाउँलेहरू निहुरिए। जमुनाले त्यो जग्गा र घर काका-काकीकै जिम्मा लगाइदिइन्, तर एउटा शर्तमा। अब उनीहरूले कहिल्यै कसैलाई हेला गर्ने छैनन् र गाउँका टुहुरा बालबालिकालाई आश्रय दिनेछन्। जमुना त्यहाँबाट फर्किन्। उनलाई गाउँमा बस्नको लागि धेरैले बिन्ती गरे। वीरमान, जसले बिहेको प्रस्ताव फिर्ता लिएका थिए, उनी पनि आएर माफी मागे। तर जमुनाले विनम्रतापूर्वक अस्वीकार गरिन्। उनी अब कसैकी श्रीमती वा बुहारी मात्र भएर बाँच्न चाहन्नथिन्। उनी एउटी स्वतन्त्र उद्यमी थिइन्। जमुना बेसीमा नै बसिन्। उनले सयौं महिलाहरूको जीवनमा उज्यालो छरिन्। उनले साबित गरिदिइन् कि भाग्य भनेको निधारमा लेखिएको अक्षर होइन, यो त हातका ठेलाहरूमा लेखिने कथा हो। गाउँघरमा आज पनि जमुनाको कथा सुनाइन्छ। जब कुनै मान्छे जीवनदेखि हरेस खान्छ, तब बुढापाकाहरू भन्छन्, "हिम्मत नहार, जमुनालाई सम्झ, जसलाई आफ्नैले लखेटे, भाग्यले ठग्यो, तर उसले आफ्नो कर्मले भाग्यलाई नै बदलिदिए।" भिरपाखाको त्यो डाँडामा अहिले पनि बतास चल्छ र त्यो बतासले सुस्तरी जमुनाको सङ्घर्ष र विजयको गीत गाइरहेको आभास हुन्छ। भाग्यले मानिसलाई लडाउन सक्छ, तर उठाउने जिम्मेवारी मानिसकै कर्म र साहसको हो। अरूले दिएको परिचय भन्दा आफैले बनाएको परिचय सधैँ महान हुन्छ।